फ्याक्ट्री बन्यो नि तबदेखि यता पनि छेकिदियो, यता पनि छेकिदियो, अब कताबाट पानी जान्छ? कस्तो रुन मन लाग्छ, कसलाई भन्न जाने भनेपछि केही सुनवाई गर्दैन।
दबाल चाहिँ नाला चाहिँ सानो देखियो, त्यसै लागि मेरो ख्यालले पानी कम निस्किँदैछ।
अब ठ्याक्कै के गर्दा चाहिँ यो बस्ती डुबानबाट बचिन्छ, के जस्तो लाग्छ तपाईँलाई?
मेरो भनाइ यो हो, दबाल जुन छ, यो फ्याक्ट्रीको दबाल जुन छ नि, अलिकति ब्याक गरेर बनाउँदाखेरि मजाले पानी निस्किन्थ्यो।
हामी डुबेको छु, न निकासी दिन्छ पानीको, अनि धेरै बिजेको छु हामी।
गोटे बस्ती डुबै छै, पानि के समस्या, सबके अंगना घर में पानि छै, बाल बच्चा छै, डुबै के डर।
घन्टीमा।
घन्टीमा के भयो त अहिले घर तपाईँको?
अब ऊ पानीले डुबेको छ, यता जलपल छ, सो अंगना घर सब पानीले ऊ मान्छे त्यस्तै धेरै बिजोग रहेछ।
घन्टीमा अब यहाँ हेर्नु न, पानीमा डुबेको छु, कोही उपलब्ध भएको छैन। अब के गर्नु, अब डुबान क्षेत्रमा परिहाल्यो।
दर्शकबिन तपाईँलाई स्वागत छ। आज भने हामी दुबीमा रहेको छु। दुबीको यो सोनापुर वार्ड नम्बर 8 मा रहेको छु। मुसार बस्ती र मुस्लिम बस्ती दुवै बस्तीको माझमा बाढीले यो बर्खायाममा धेरै बाढीहरूले समस्या पारिरहेको अवस्था छ। यसै क्रममा यहाँका जनगुनासो आए पश्चात हामीले यहाँका विविध निकायहरूलाई पनि हामीले समन्वय गरिरहेका छौँ। यहाँको विशेष क्षेत्र नम्बर 3 बाट अहिले माननीय बन्नुभएको अशोक कुमार चौधरी हुनुहुन्छ। यसै क्रममा म तपाईँलाई यहाँ आजको यो बर्खायाम भए पश्चात इटहरी र दुबीमा अब पानीको नहरले व्यापक रूपमा बस्तीहरूलाई समस्या पारिरहेको हामीले देखिरहेका छौँ। यहाँ भएका स्थानीय व्यक्तिहरूसँग पनि हामी आज रिपोर्ट गर्नेछौँ, जहाँ कि यहाँ विविध कुराहरू समस्या हुन सक्ला, यहाँ के छ, कुन अवस्थामा छ भन्ने कुरो जनगुनासो धेरैभन्दा धेरै जनगुनासो पनि आइरहेको छ र सम्बन्धित दुबी नगरपालिका वडा नम्बर 8 का प्रतिनिधि र यहाँका मेयरले यो विशेष यो वडामा अर्थात् यो जनसमुदायलाई प्रभावकारी हुने ढङ्गको चाहिँ काम गर्नुपर्छ र यो खालको बाढीबाट, यो खालको डुबानबाट वञ्चित बनाउनुपर्छ। यहाँ सबै नागरिकहरूलाई बच्न पाउनुपर्छ र यहाँ पछिल्लो समयमा बनेको सरकार साँच्चीकै रास्वपाको सरकार, यो सरकारले कुनै कतै पनि जनतालाई कुनै अनुभूति गरिरहेको अवस्था छैन र अहिले पनि पहिलाको अवस्था र अहिलेको अवस्था जस्ताको जस्तै छन्। र म विशेष तपाईँहरूलाई यो मुसार बस्तीभित्र के भइरहेको छ र यहाँ कस्ता कस्ता समस्या पानीले सताइरहेको अवस्थामा छ भन्ने विषयमा तपाईँलाई आजको यो रिपोर्ट तयार पारिरहेको अवस्था छ। यो भिडियो अन्तिमसम्म हेरिरहनुहोला र यहाँका माननीय अशोक कुमार चौधरीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु, यो क्षेत्र तपाईँको क्षेत्र हो, यो क्षेत्रमा भएका गरिबहरूको निम्ति र यहाँका समस्यालाई तपाईँलाई उजागर गर्नुपर्छ र यो समस्यालाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा आजको यो भिडियो पनि तयार पारिरहेको छ। यसै क्रममा हामी अब यहाँका जनगुनासो के छ?
नमस्ते हजुर।
तपाईँहरूले यहाँ जुन गुनासो छ, यो गुनासो चाहिँ के छ विशेष भन्नुहोस् त।
सही कुरा के छ, यो मुसहरीमा अलिकति प्रब्लम छँदैछ, पानीको निकासी छैन। पानीको निकासी भयो भने यो मुसहरी डुब्नेवाला छैन। अब मुसहर जातहरू सानो जात हो, उनीहरूले कोही रेखदेख गर्दैन हैन। पानी कसरी निस्किने, सबैको आँगनमा घरमा पानी अहिलेसम्म छ, अहिले बर्सात हुन बाँकी नै छ।
योभन्दा पहिला चाहिँ यस्तो थिएन?
यस्तो थिएन पहिले।
यो कारण के भएर यस्तो भयो जस्तो लाग्छ?
मेरो ख्यालले कारण के, यो फ्याक्ट्री जुन टाइल मार्बलको जुन फ्याक्ट्री बनाएको छ नि, त्यो बाटो लाग्छ मेरो ख्यालले पानीको निकासी जुन चाहिँ अलिकति ब्लक जस्तो लाग्यो मलाई, किन अलिकति ब्याक गरेर दबाल बनाउँदाखेरि पानी मजाले निस्किन्थ्यो, तर मैले हेर्दाखेरि दबालले गर्दाखेरि पानी अलिकति ब्लक भयो अनि कम मात्रामा पानी निस्किन्छ।
भनेपछि त्यही तपाईँको चाहिँ जुन फ्याक्ट्रीले गर्दाखेरि यो घरहरूले चाहिँ समस्या भयो।
त्यो शङ्का लाग्यो हो।
यो कति घरलाई चाहिँ त्यस्तो चाहिँ भएको छ, डुबानमा परेको छ?
यस्तो त 50 घर समथिङ, 50 घरलाई, 40-50
50 घरलाई चाहिँ हानि नोक्सानी भएको छ यसपालि।
हजुर।
अब यसको सम्बन्धित निकायसम्म तपाईँहरूले वडातिर कतै जानु भएन?
म त गएन होइन, म कसैलाई पनि भनेन। यहाँको बासिन्दाले भनेको चाहिँ कतिपल्ट भनेको भने हो होइन, हाम्रो बाटोको अलिकति सफा गरिदिनु, पानी निष्कासन गरिदिनु भनेको हो। तर यहाँ फ्याक्ट्रीको मैले हेर्दाखेरि फ्याक्ट्रीको बिचबाट एउटा नाला भिसी थियो, त्यो पनि ब्लक हेरेको छु मैले। दबाल हाल्दाखेरि हेरेको छु, यो पानी निकासी हो, पानी निकासीको बिचमा लाग्छ मलाई दबाल। दबाल चाहिँ नाला चाहिँ सानो देखियो, त्यसै लागि मेरो ख्यालले पानी कम निस्किँदैछ।
अब ठ्याक्कै के गर्दा चाहिँ यो बस्ती डुबानबाट बचिन्छ, के जस्तो लाग्छ तपाईँलाई?
मेरो भनाइ यो हो, दबाल जुन छ, यो फ्याक्ट्रीको दबाल जुन छ नि, अलिकति ब्याक गरेर बनाउँदाखेरि मजाले पानी निस्किन्थ्यो, पहिले मजाले निस्किन्थ्यो, अहिले निस्किँदैन। कारण त्यही हो, दबालै हो।
भनेपछि त्यो चाहिँ निस्क्यो भने चाहिँ यहाँको बस्ती डुबान हुँदैन।
हुँदैन, हुँदैन, ग्यारेन्टी।
त्यो चाहिँ वडाले गर्नुपर्छ कि त्यो फ्याक्ट्रीले गर्नुपर्छ कि कसले गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो अब त वडा पनि हेर्नै पर्छ होइन, फ्याक्ट्री त गर्नै पर्यो। 100% फ्याक्ट्रीले ब्याक गरेर गर्दा राम्रो हुन्थ्यो, किन गाउँको पनि हेर्नुपर्छ, गरिब गुर्बा मान्छेहरू हो, त्यसलाई पनि हेर्नुपर्छ मजाले होइन। अब पानीको निकासी गरिदियो भने यो गाउँ डुब्दैन।
तपाईँको शुभ नाम?
लाल एमडी लाल मोहम्मद।
कुन ठाउँमा बस्नुहुन्छ
म दुबी वाडा नम्बर 9।
नमस्ते हजुर।
तपाईँको नाम शुभ नाम के हो?
हाम्रो दीपक ऋषिदेव।
तपाईँको यहाँ दुबी कति नम्बर वडा हो?
दुबी 8 नम्बर हो।
यहाँ के भइरहेको छ तपाईँहरूले हामीलाई?
यहाँ घर डुबेको छ, पानीको निकासी दिँदैन कम्पनीले, अहिले आफ्नो घेरेको छ। बनाउनुको बेलामा भनेको थियो म निकासी दिन्छु, म सरी हाम्रो समाजको हो, अहिले किन समाज डुब्दैछ?
ए भन्नाले कम्पनी भन्नुभयो तपाईँले, कस्तो खालको कम्पनी, के कस्तो कम्पनी?
कम्पनी त अब हामीको भनेको त्यो राम्रै छ, ल समाजै हो। कम्पनीको नाम त नै जाने छियै, मार्बल फ्याक्ट्रीको कम्पनी हो।
त्यो कम्पनीले चाहिँ तपाईँहरूको बस्तीमा पानी यता काटिदियो, नहर काटिदियो कि कसो?
नहरको बन्द गरिदिएको छ भित्र, अनि हाम्रो फ्याक्ट्री नबनाइदियो पहिलेदेखि 85 वर्षदेखि उता त हामीको घर डुबेको थिएन। जब फ्याक्ट्री बन्यो अहिले हामी डुबेको छु, न निकासी दिन्छ पानीको, अनि धेरै बिजेको छु हामी। 3-4 दिन चाहिँ खाना खाएको छैन, चोरा बोझा आफ्नो कमाएर 2 पैसा लान्छु।
यहाँको वडा कार्यालय, वडा नम्बर वडा कार्यालयको प्रतिनिधिहरूले केही भन्दैन तपाईँहरूलाई?
ए हामीले 3-4 पल्ट भनेको, आज 2 बेर आयो जेसिबी लिएर ठाउँ ठाउँमा अलिकता गरिदिन्छ, गइहाल्छ।
माग चाहिँ ठ्याक्कै के हो? हजुर।
हाम्रो निकासी राम्रो दिएको छैन।
भनेपछि पहिला चाहिँ त्यस्तो डुबान थियो कि थिएन?
थिएन, पहिला 2-3 वर्षदेखि थिएन, 3-4 वर्षदेखि।
अहिले चाहिँ भयो, यस साल चाहिँ भयो।
यो साल त डुबान क्षेत्र भयो।
अप्ठ्यारो छ, भातहरू केना के पकाइबे, घर से पहिने घरमे टाटीहरू सब झर झर गेल छै एकदम से। केना गति के कतना अप्ठ्यारो, कते मुश्किल है भए गेल छै।
कहिलेदेखि यस्तो भएको? के छ?
पहिलेदेखि यो यही महिनादेखि धेरै यो फ्याक्ट्री बन्यो नि तबदेखि यता पनि छेकिदियो, यता पनि छेकिदियो, अब कताबाट पानी जान्छ? सबै घरमा मान्छेहरू भन्छ कि यो पलेटिङमा डुब्छ, पैसा दिन्छ यिनीहरूलाई, हामी यताबाट पानी बगाउन दिँदैन भन्छ, अनि खन्नै दिँदैन भन्छ, के गर्नु त अब? सबैले भनेको उताबाट पनि आउनु आउनु भनेको आउँछु आउँछु भनौँ, उहाँ पनि जान्छु, गाउँ विकासमा जान्छु, भइहाल्छ भइहाल्छ, जानु तपाईँ जानु, आउँछ अहिले ट्रिङ्कल आउँछ, पाइप होम पाइप दिन्छ भन्छ, भरे आउँदै आउँदैन। के गर्नु?
कतिपल्ट जानुभयो तपाईँ वडा कार्यालय?
कतिपल्ट, जतिपल्ट सबैपल्ट जान्छु, तर भएको छैन।
तर भएको छैन। तपाईँ घर चाहिँ कुन हो?
यही घर हो, यही घर।
यही अगाडिको घर पानीले पुरै डुबान परिराखेको
परेको छ, मान्छे पनि बिरामी भइसक्यो, खुट्टा सुन्निएर हिँड्नै सकेको छैन घरपट्टि।
कति घर जति यस्तो छ? पहिला भन्यो त्यो भन्दा अगाडि यस्तो थिएन।
थिएन, सबै पानी बगेको थियो नि त उताबाट। यो फ्याक्ट्रीले भएर अनि पानी जाँदैन। के भन्नु सर, कस्तो बिजोग भइरहेको छ, भात पकाउन पनि ठाउँ छैन, के गर्नु? कस्तो रुनु मन लाग्छ, कसलाई भन्न जाने, भनेपछि केही सुनवाई गर्दैन। अब गरिब मान्छे काम गर्छ खान्छ, अब सबै घरमै छैन, आफ्नो आफ्नो सबै जनमा गएको छ धान रोप्नलाई, कोही छैन, बच्चा बुच्चीहरू मात्रै घरमा छ।
भनेपछि तपाईँको माग चाहिँ ठ्याक्कै के गर्दा ठिक हुन्छ? अब कस्तो गर्दा ठिक अवस्था आउँछ?
त्यही त हामी त के चाहन्छ, हामी त भन्छु नल्ला दिनु, पानी बगाउन दिनु भन्छु, उताबाट पनि दिनु, उता यता डन गरेको छ, उताको पानी यतै आउँछ, अनि यता गहिरो पर्यो।
तपाईँहरूको मेन कुरा समस्या भनेको चाहिँ यो जुन यो मार्बल फ्याक्ट्री बन्यो, त्यही मार्बल फ्याक्ट्रीको कम्पाउन्डले गर्दाखेरि चाहिँ त्यो पानी चाहिँ यता त्यो नहरको पानी चाहिँ यता ठेलिदियो, अनि तपाईँको बस्तीमा चाहिँ यहाँ अप्ठ्यारो परेको अवस्था।
ठेलिदियो। सबै पानी यता डुब्दै थिएन, सबै डुबिसकेको छ।
तपाईँलाई के समस्या भइरहेको थियो?
हमर गोटे बस्ती डुबै छै, पानि के समस्या, सबके अंगना घर में पानि छै, बाल बच्चा छै, डुबै के डर, जो अथी काम धंधा करे नहि जाइ छै करै ले, वो घरे में रहै छै। घर के अवस्था देखिए, साँप ढुकै छै, हमरे घर में तऽ साँप ढुकै छै, लाठी लए के बैठल रहै छै भरि दिन के। घर ढहि गेल छै, ओसरा तोसरा सब ढहि गेल छै। आजकल कते माटि बिकै छै से घर में अथी करबै, घर साटबै, सब बंद भए गेल छै। पानि के चारू नगर पानि करि देतै, हमरा के पानि मे रहबै सब दिना।
भनेपछि तपाईँहरूले अब यो माग चाहिँ कहिले गर्नुहुन्छ? अब वडालाई पनि गरिदिएन, पानी परेको परेकै छ होइन, रात दिनमा पानी पर्छ। अब के गर्नुहुन्छ, कसरी जोगो गर्नुहुन्छ, के छ समस्याको समाधान, के गर्न चाहनुहुन्छ? अब यो मार्बल फ्याक्ट्री बन्द हुनुपर्छ कि मार्बल फ्याक्ट्रीले चाहिँ यो काम गरिदिनुपर्छ, कस्तो जस्तो लाग्छ?
अब फ्याक्ट्रीमा गएर सबैजना जुलुस पनि उठाउँछु, त्यहाँ गाउँको मान्छे सबै जान्छ जुलुस उठाउन, आउँछ आउँछ हेर्छ जान्छ, ए त्यस्तै हो भनेर सुनवाई दिँदैन उनीहरू।
भनेपछि जुलुस पनि गर्नुभयो तपाईँले वहाँ त्यहाँ यो ठाउँमा घेर्नुभयो,
दुईपल्ट तिनपल्ट 2 वर्षदेखि जाँदैछ जुलुस गर्न,
तर भएको छैन यहाँ।
भएको छैन। पानीको निकासी दिँदैन नि, हामी सबै डुबिराखेको छु यो गाउँमा सोनापुरमा।
अब तपाईँको यहाँ त अशोक कुमार चौधरी पनि होइन यहाँको मान्ने, भोट त तपाईँहरूले केमा हाल्नुभयो? भोट केमा हाल्नुभयो?
अब भन्नु त हुँदैन, जसले जित्यो उसलाई नै दिएको नि।
भनेपछि त्यो जितेको मान्छेले यहाँ हेरेन, तपाईँहरूको समस्याको समाधान गरेन।
गरेन।
तपाईँको घर चाहिँ के भएको छ, समस्या छ कि छैन पानी?
हमर घर पानि से डूबि गेल छै हजुर, टूटि गेल, भाङि गेल छै, टाटी फेरकी सब टूटि गेल छै। ओने डुबान छतरा ई की कहै छै, ई मार्बल फैक्ट्री बैस के हमरा के डुबै छै 2 वर्ष से।
वडा कार्यालय जानु भएन, यहाँको नेताहरूलाई भन्नु भएन तपाईँहरूले?
वडा कार्यालय गेलियै, नहि सुनवाई करै छै। 3 चोटी 4 चोटी पुगलियै, सुनवाई नहि करै छै। एबो एबो एकछिनमे एबो, 3 बजे एबो, 2 बजे एबो करै छै, नहि आबै छै हजुर। हमरा देखियौ कते पानिमे डुबै छियै। खाय लए व्यवस्था नहि छै, की कहै छै, कते पकेबै, कते खेबै, कते रहबै।
हमरा माटिक चुल्हीमा पकाइ
माटिके चुल्हीमे हमरा के भात पका खाइ छियै। पानि डुबल छै तऽ केना के माटिके चुल्हीमे भात पाकतै?
के भन्नुहुन्छ अहिले नयाँ सरकारलाई, के भन्नुहुन्छ? तपाईँहरू यो अप्ठ्यारोमा हुनुहुन्छ, उहाँहरूलाई के आग्रह अनुरोध के गर्न चाहनुहुन्छ?
हमरा आरके आब सरकारके इएह कहै छियै, हमरा के बाटो निकासी करि दे, पानि एने निकासी करि दे, हमरा के सुखल जगहमे पहिने जेना रहै छलियै ओहिना रहबै।
पानी निकासी
आब डुबै छियै, 2 साल से पानिमे डुबै छलियै।
2 साल से पानी डुबै।
देखियौ कतेक समस्या मुश्किल भए गेलै हमरा के रहै लए। ई दवाल देलकै, घर सटा के जोड़ि देलकै, नेता सब घूस घास पैसा खा लेने छै, एने दवाल साइड लगा देने छै, हमरो के घर के टाँसि देने छै।
भन्छ ऊ त पुरादेखि पानी थियो,
सफा आउँछ, घरमा बस्नु।
अनि उता यस्तो असारदेखि नै यस्तो भएको, असारदेखि नै यस्तै पानी नै पानी, पानी नै पानी, कस्तो बिजोग भएर कस्तो अप्ठ्यारो गरी बसेको छ हामीहरू।
कहिलेदेखि यस्तो भएको छ, के छ यो?
सबै पानी उतैबाट बग्थ्यो, यो मिल बनेर सबै पानी रोका भएको छ। उताको जति पानी हुन्छ सबै यतै आउँछ, गाउँ सबै डुबेर बर्बाद भइसकेको छ।
कति महिना भयो तपाईँ यो अगाडिको घरमा बस्न नपाएको?
यो त के अरे हामीहरू नि यो पानी सुरु भएको थिएन, एक महिनादेखि छाडेको छ यो घर।
भनेपछि घरमा बस्नु भएको छैन, बालबच्चाहरू पनि स्कुल पठाउनु भएको छ कि छैन?
अह कहाँ पठाउनु यस्तो पानीले डुबेर यस्तो भयो। एक दिन नानी यहाँ पसेर यति पानीमा डुबिराखेको थियो।
केमा भोट हाल्नुभयो तपाईँले?
घन्टीमा।
घन्टीमा? के भयो त अहिले घर तपाईँको?
अब ऊ पानीले डुबेको छ, यता जलपल छ, अङ्गना घर सब पानीले ऊ मान्छे त्यस्तै धेरै बिजोग रहेछ।
यो भएको चाहिँ के हो? यही बन्द गरेर भन्नुभयो तपाईँले, देखाउनुहोस् त कहाँ कहाँ के के भयो।
ए के हो कि यो कुलो जुन छ नि, यो पानी निकासी यता मजाले यता जान्थ्यो होइन, अहिले त्यहाँनिर ब्लक गरेको छ क्या। अब तपाईँको उताबाट पानी आउने पानी घरको सटाएर दबाल हालेको छ उता, हेर्नु नि यहाँनिर तपाईँको घरको सटाएर दबाल हालेको छ। यहाँ हेर्नु त।
यही कारणले चाहिँ यहाँ तपाईँको बस्तीहरू डुबान हुन पुगेको हो।
अनि यो तपाईँको यो जुन छ घर सटाएको दबाल छ, पहिले पानी जान्थ्यो मजाले, अनि सटाइदियो भने पानी कसरी निस्किन्छ? दबाल त सटाएर सटाएर गरिदियो नि, दबाल त अलिकति ब्याक गरेर गर्नु पर्थ्यो नि। यो कुलो हेर्नु त, यो कुलै बन्द छ पुरै। फ्याक्ट्री यो टाइल मार्बलको फ्याक्ट्री हो, मार्बलको फ्याक्ट्रीको नामै थाहा छैन, गेटमा नामै छैन केही लेखेको।
यो भनेपछि भर्खर सञ्चालनमा आएको कि क्या?
भर्खर भर्खर सञ्चालनमा आयो।
यो बस्तीलाई चाहिँ अप्ठ्यारो बनायो यही मार्बलको चाहिँ कम्पनीले गर्दाखेरि हो।
हजुर हजुर हजुर,
यही गेटले गर्दाखेरि यहाँ पानी निकास हुने ठाउँमा गेट लगाएर बन्देज बनाए पश्चात यहाँ पानी चाहिँ घरमा सिधै गइरहेको तपाईँ देख्न सक्नु भएको छ।
बोल्न पर्छ नि कुछ मिडियामा बोल्न तब कुरोको लागि बोलेको है कि बोल न,
यहाँका आक्रोश व्यक्तिहरू धेरै हुनुहुन्छ, तर पनि उहाँहरू कतिपय आफ्नै नेपाली भाषामा पनि बोल्न चाहनु भएको छैन। त्यो अवस्थाले गर्दाखेरिमा पनि यो मुसार समुदायमा अलिकति गाह्रो पनि कठिनाइ पनि हामीलाई भइरहेको अवस्था छ।
बोल्न पर्छ नि।
घन्टीमा हाल्नुभयो नि त,
घन्टीमा हाल्नु भएको सर।
अनि अहिले त अब घरमा बाढी आइसक्यो सबै।
बाढी आइसक्यो, घरहरू भाँचिसक्यो, पानी थुप्रो हाम्रै घर अगाडि बगिराखेको छ।
चाल दामन सबै बग्यो घरि।
हामीलाई बस्न पनि ठाउँ छैन, खानालाई पनि पकाउन ठाउँ छैन, कहाँ बस्ने, कहाँ रहने, कहाँ खाने, त्यो व्यवस्था भइराखेको छ हामीलाई। अनि कोही नेताहरू सरकारहरू आउँदैन हेर्नलाई।
अनि भोट माग्ने बेलामा खोजी खोजी कहाँ छ पसेको लुकाएर त्यहाँ पनि खोजी खोजी निकालेर अनि भोट माग्छन्। त अहिले खोजी खोजी हेर्नु न, आउनु न हेर्न, डुबेको छ कि सुक्खा जग्गामा बसेको छ कि कस्तो छ भन्दै थियो। सोनापुर 8 नम्बरमा सुकुम्बासी छैन अरे, सबै जग्गा धनीहरू छ। त्यो नेताहरू पहिले भन्दै थियो। अब अहिले आएर हेर्नु न, सुकुम्बासी हो कि जग्गा धनी हो, जग्गा धनीको हालत कस्तो छ भएर अहिले पानी पानी भित्र बाहिर, सानो सानो नानीहरू, फुचाफुची नानीहरू, हामी गरिब मान्छे जान्छु काम धन्दा गर्न, यता नानीहरू भोलि पर्सि डुब्यो भने पानीमा त उसको कसले स्याहार गर्छ?
पानी पानी छ होइन घरभित्र?
अब नानीको स्याहार गरेर घरमा बस्दा हामी भोकै बस्नु, भोकै मर्नु घरमा। कस्तो समस्या हाम्रो भएको छ। अब त यसपालि त हेर्दैन भने नै, कोही नेताले हेर्दैन भने हामीहरूको समस्या त पछाडि हामीले पनि सोच्छु नि त, हामीले पनि सोच्छु पछाडि भोट हाल्छु कि हाल्दिनँ त्यो त।
कसैलाई पनि दिँदिनँ भोट।
भोट केमा हाल्नुभयो तपाईँले?
घन्टीमा।
अनि भोट घन्टीमा हालेपछि तपाईँले उपलब्धि के पाउनुभयो?
अब यहाँ हेर्नु न, पानीमा डुबेको छु, कोही उपलब्ध भएको छैन। अब के गर्नु, अब डुबान क्षेत्रमा परिहाल्यो, त्यही घन्टीवाला भन्छ गर्छ, खोइ गरेर अहिलेसम्म गरेको छैन।
अब स्थानीय चुनाव आउँदैछ, के गर्नुहुन्छ तपाईँहरू? फेरि घन्टीमा भोट हाल्नुहुन्छ?
अब ए घन्टीमा कहाँ दिने, खोइ घन्टीवाला यहाँ हामीलाई कोही बिजोको समस्या टारेको छैन।
ओकरे देबै।
जो जुन सरकारले गर्छ त्यही सरकारले दिन्छु।
राज्यलाई पनि के अनुरोध गर्न चाहनुहुन्छ?
अब घर सर सबै टुटेको छ सर, बुझ्नुभयो। अब खाना पनि अहिले धेरै गाह्रो छ। 4-5 दिनदेखि खाना भएको छैन, त्यही चुरा भुजा खाएर अलिअलि बच्छु।
पक्कै पनि दर्शकवृन्द, उहाँले खाना पनि नखाएन, यस्तो साना बच्चाहरू सँगै बसिरहेको अवस्थामा देखिएको छ। तपाईँहरूलाई पनि आफ्नो सहयोग गर्न चाहनुहुन्छ, केही सङ्घ संस्थाले सहयोग गर्न चाहनुहुन्छ भने यो वडा नम्बर 8 दुबीको वडा नम्बर 8 सोनापुरमा पर्दछ। यो विशेष मुसार बस्ती र मुस्लिम बस्ती दुवै बस्तीको माझमा परेको यो बस्ती हो। यो मार्बल फ्याक्ट्रीको नजिकै रहेको घर हो।